ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है, डरायो भने नसोच। वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको जाति हो है, महालक्ष्मीको छोरा हो। डरायो भने नसोच तिमीहरू है।
कतिवटा आमा हुन्।
किन बेकार ड्रोन हान्नु, किन बेकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुराहरू गराउनु है, किन बेकार यो गर्नु भनेर मात्रै हो है।
ल सुन्नुहोस्, अब सुन्नु, निकोलस भाइले हिंसात्मक कुरो पनि गर्नुहुन्छ, ध्वस्त गरिदिन्छु भन्नुहुन्छ।
अब के हुन्छ जस्तो लाग्छ तपाईँको मनले?
अब उहाँ वैज्ञानिक हो भने उहाँ त मेडिकल डक्टर भनेर आफूलाई दाबी गर्नुहुन्छ। एउटा वैज्ञानिकले अथवा मिसाइल साइन्टिस्टले मात्रै केमिकल रसायन सम्बन्धी ज्ञान भएको मान्छेले मात्रै मिसाइलको काम गर्न सक्छ। न उहाँ वैज्ञानिक न केही, मिसाइल छ अरे अब ध्वस्त गरिदिने रे प्रहरी हेडक्वार्टर अनि प्रधानमन्त्री निवास, अझ गृहमन्त्रीलाई त तथा नाम भन्नुभएको छ। पहिला रवि लामिछानेलाई चोर भन्नुभएको थियो, त्यस्तै भाषा उहाँले प्रयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि निकोलस भूषाल खोइ आज त अब माइती घरमा आउँछु भन्थे के अरे, स्यालको सिंह हराए जस्तै बेपत्ता भयो भनेर पनि भनेका छन्। उता महेश बस्नेतजीले गुन्डुबाट हुङ्कार गरिरहनु भएको छ। यता नेवी सङ्घ के अरे तरुण दलको नेताले पनि च्याप समातेर हामी बुझाइदिन्छु भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँको बुवालाई एकचोटि सबैले गएर भेटेर बुवा आमालाई तपाईँले यति होनार सन्तान जन्माउनु भयो, यो ट्यालेन्टको प्रतिभा चाहिँ एकदम स्पोइल भइरहेछ, राम्रो उपचार गरिदिनुहोस् ल बुवा भन्नुपर्ने अवस्था आएको छ। किनभने अस्ति तपाईँले फरेन्सिक उनको मेडिकल रिपोर्ट पनि आयो नि त, उनलाई अलिकति गाँजाको ओभरडोज भयो, त्यसकारण उनी रिहेबिलिटेसन सेन्टरमा गएर उपचार गर्नुपर्छ भन्ने शर्तमा उनलाई छोडिएको भन्ने कुरा आएको छ होइन। मेडिकल टेस्ट त गलत हुँदैन। त्यस कारणले गर्दाखेरि हुन त म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ जिन्दगीभरि नखानेलाई त खायो भन्छन् भने अब खानेहरूलाई त के छोड्दा हुन्। त्यस कारणले बालेनलाई पनि उनले कडा प्रहार गरे हिजो देखिहाल्नुभयो। र यिनको बारेमा अब धेरै कुरा नगरौँ। अब सम्भवतः उनलाई कुनै पनि समय राज्यले गिरफ्तार गर्यो भने आश्चर्य मान्नु पर्दैन, वा उनलाई गिरफ्तार गरेर हिरासत त होइन कि रिहेबिलिटेसन सेन्टरमा लगेर उपचार गराइयो भने आश्चर्य मान्नु पर्दैन। उनले उठाउन खोजेका कतिपय कुराहरू ठिक छन्, तर उनी यस्तो छन् कि कहाँबाट बोल्छन्, मुखबाट बोल्छन् कि अन्तबाट बोल्छन् ठेगान हुँदैन, पहिलो कुरो। दोस्रो कुरो उनको साथी सर्कल के हो के हो। अब आज त महेश बस्नेतजीलाई त्यसको प्रतिकार पनि गर्नुभयो। केपी शर्मा ओली, रमेश लेखक आदि इत्यादिको घरमा गएर घेराउ गरेर उनीहरूलाई पक्रिएर प्रहरीलाई जिम्मा लगाइदिने भने, तर आज उनी फेरि आफै स्यालको सिंह बेपत्ता भए र दुर्गा प्रसाईको दाबी अनुसार त उहाँले अब तपाईँको चाहिँ सटर कसैको खुल्ला भयो, गाडी जल्यो, पसल खुल्ला भयो भने त्यो जलाउनेसम्म तोडफोड गर्नेसम्म कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब भन्नेहरू के भन्छन् भने भारतमा पनि उहाँलाई डिपोर्ट गर्ने खतरा थियो, त्यसकारण हवाई मार्गबाट जानु भएन। अब अनलाइन खबरमा त्यही न्युज आइरहेछ। अर्को कुरो चाहिँ के पनि सुनिएको छ भने उहाँको मुद्दा अदालतमा चाँडै बिउतिएर, जस्तो ज्यान मार्ने उद्योग राज्य विरुद्धको अपराधका मुद्दाहरू बिउतिएको हुनाले जुनसुकै समय फौजदारी केस उहाँलाई लागेर वा लामो समय जेल जाने खतरा भएको हुनाले त्यो अगाडि नै पोलिटिकल फेस सेभिङ गर्न खोजेको भन्ने कुरो पनि छ।
फौजदारी मुद्दा भनौँ न।
र कतिपयले के दाबी गर्छन् भने हिन्दुस्तानकै इसारामा, भारतकै इसारामा मारवाडीहरूलाई प्रहार गर्ने, मारवाडीहरू यहाँबाट पलायन हुन्छन्, नेपालको अर्थतन्त्र झन् ध्वस्त हुन्छ, त्यही न्युमा भारतले नेपाललाई पेल्ने, नाकाबन्दी लगाउने, के के गर्ने त्यो धृष्टता गर्न सक्छ भनेर पनि भनिरहेका छन्। र एउटा कुरा के ख्याल गर्नुहोस् भने दुर्गा प्रसाईजी यो सरकार भनेको न्यायाधीश कानुन मन्त्री भएको सरकार हो, प्रधान न्यायाधीश प्रधानमन्त्री भएको सरकार हो। तपाईँले पूर्ववर्ती सरकारलाई जस्तो नहेप्नु। सुरुमा म स्वास्थ्य मन्त्री हुन्छु भनेर हिँडे, छाती पिटी, त्यो पाएनन्। त्यसपछि बालेन शाहले अब हुन त हर्क साम्पाङलाई चाहिँ दूतावास जानु भने रहेछ, यिनलाई भनेको होइन, तर यिनले हङ्गामा गरे, मिडियाबाजी गरे। अब यिनी अस्ति अर्को भिडियो पनि आएको थियो, तपाईँले हेर्नु होला, मामा भन्ने कल्ला हो, लगभग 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 तपाईँको स्विमिङ पुलमा स्विमिङ कस्टम लगाएर नुहाएको भन्दा पनि तल्लो स्तरसम्म नुहाइरहेको थियो। त्यो दृश्य पनि तपाईँले देख्नुभयो भन्ने बित्तिकै यी भाइ चाहिँ मिडियामा आउनको लागि जे पनि गरिदिने, दुर्गा प्रसाईलाई पनि पब्लिसिटी स्टन्टमा यिनले उछिटिसकेका छन्। इनोसेन्सी गुमाएका राजनीतिक महत्त्वाकांक्षाले ओतप्रोत यी भाइहरूको अचेलको अभिव्यक्ति हेर्दा राम्रोसँग एकचोटि उपचार गर्नै पर्ने, त्यो पनि स्वास्थ्य जाँच गरेर ठिकठाक तरिकाले उपचार गर्नुपर्ने हो कि भन्ने देखियो।
अब यी मान्छे हुन त एकजना सांसदै भइसके क्या अरे, भारतीय सेनाको हतियार परीक्षक हुँ होइन, त्यहाँको मिसाइल्स अग्नि 5 बनाउनको लागि सेलेक्ट भएको थिएँ भने होइन, ती भाइ पनि अहिले कता कता हुनुहुन्छ। तर तिनलाई र भेलो बाजेलाई बिर्साउने गरी यी भाइले दन्दनाएर अभिव्यक्ति दिएका छन्। अझ मैले एउटा भिडियो हेरेको थिएँ, काली माता उनलाई काली मातै आएर के भनिन् रे भने 36,000 करोडवटा सालको रुख छ, प्रत्येकलाई करोडपति बनाउनु पर्यो छोरा, तिमीले भूमिका खेल भन्नु भनिन् भनेर भने। भगवान्सँग संवाद गर्छु भन्छन्, के के भन्छन्। वास्तवमा भन्ने हो भने यसलाई चाहिँ एक प्रकारको मेगालोमेनिया भनिन्छ क्या, स्किजोफ्रेनिया पनि भन्छन् मान्छेले, मेगालोमेनिया पनि भन्छन्। यो एक प्रकारको कडा किसिमको असन्तुलित हुने खालको डिजिज जस्तो हो र उनलाई राम्रो उपचार चाहिन्छ। बिचरा प्रतिभा भएका मान्छे थिए, तर अब के के बोल्छन्। अर्को कुरो सन्तुलित ढङ्गले म जब माइतीघर मण्डलातिर आदि इत्यादितिर आन्दोलन गर्थेँ, त्यो सबको उद्देश्य भनेको हामीलाई प्रयोग गरेर हाम्रो अनुहार बेचेर कोही सांसद हुन चाहने रहेछन्। अब मेरो आन्दोलनमा बेला बेलामा दाइ तपाईँले आन्दोलन गर्नुभयो भने मलाई सम्झिनु है भन्ने एकजना भाइ अहिले क्याबिनेट मन्त्री पनि भए, ठिकै छ, उनलाई गरिब दुखीलाई म केही सहयोग गर्छु भनेर उनले चाहँदाखेरि मैले सहयोग पनि गरेका थिएँ, नगद चामल आदि इत्यादि। तपाईँलाई एउटा कुरो भनौँ, यिनी सुरुमा म स्वास्थ्य मन्त्री हुन्छु भनेर हिँडे छाती पिटी, त्यो पाएनन्। त्यसपछि बालेन शाहले अब हुन त हर्क साम्पाङलाई चाहिँ दूतावास जानु भने रहेछ, यिनलाई भनेको होइन, तर यिनले हङ्गामा गरे, मिडियाबाजी गरे। अब यिनी अस्ति अर्को भिडियो पनि आएको थियो, तपाईँले हेर्नु होला, मामा भन्ने कल्ला हो, लगभग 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 तपाईँको स्विमिङ पुलमा स्विमिङ कस्टम लगाएर नुहाएको भन्दा पनि तल्लो स्तरसम्म नुहाइरहेको थियो। त्यो दृश्य पनि तपाईँले देख्नुभयो भन्ने बित्तिकै यी भाइ चाहिँ मिडियामा आउनको लागि जे पनि गरिदिने, दुर्गा प्रसाईलाई पनि पब्लिसिटी स्टन्टमा यिनले उछिटिसकेका छन्। र यिनका अभिव्यक्तिहरू सुन्दा यस्तो लाग्छ कि वास्तवमा तपाईँ कुनै सपना देखिरहनु भएको छ र यस्तो हाइपोथेटिकल हो।
दुर्गा प्रसाईले फेरि आन्दोलन गर्छु भन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
म पहिला निकोलसको कुरा टुङ्ग्याउँछु। निकोलस भाइले हिंसात्मक कुरो पनि गर्नुहुन्छ, ध्वस्त गरिदिन्छु भन्नुहुन्छ। अब उहाँ वैज्ञानिक हो भने उहाँ त मेडिकल डक्टर भनेर आफूलाई दाबी गर्नुहुन्छ। एउटा वैज्ञानिकले अथवा मिसाइल साइन्टिस्टले मात्रै केमिकल रसायन सम्बन्धी ज्ञान भएको मान्छेले मात्रै मिसाइलको काम गर्न सक्छ। न उहाँ वैज्ञानिक न केही, मिसाइल छ अरे अब ध्वस्त गरिदिने रे प्रहरी हेडक्वार्टर अनि प्रधानमन्त्री निवास, अझ गृहमन्त्रीलाई त तथा नाम भन्नुभएको छ। पहिला रवि लामिछानेलाई चोर भन्नुभएको थियो, त्यस्तै भाषा उहाँले प्रयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि निकोलस भूषाल खोइ आज त अब माइती घरमा आउँछु भन्थे के अरे, स्यालको सिंह हराए जस्तै बेपत्ता भयो भनेर पनि भनेका छन्। उता महेश बस्नेतजीले गुन्डुबाट हुङ्कार गरिरहनु भएको छ, यता नेवी सङ्घ के अरे तरुण दलको नेताले पनि च्याप समातेर हामी बुझाइदिन्छु भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँको बुवालाई एकचोटि सबैले गएर भेटेर बुवा आमालाई तपाईँले यति होनहार सन्तान जन्माउनु भयो, यो ट्यालेन्टको प्रतिभा चाहिँ एकदम स्पोइल भइरहेछ, राम्रो उपचार गरिदिनुहोस् ल बुवा भन्नुपर्ने अवस्था आएको छ। किनभने अस्ति तपाईँले फरेन्सिक उनको मेडिकल रिपोर्ट पनि आयो नि त, उनलाई अलिकति गाँजाको ओभरडोज भयो, त्यसकारण उनी रिहेबिलिटेसन सेन्टरमा गएर उपचार गर्नुपर्छ भन्ने शर्तमा उनलाई छोडिएको भन्ने कुरा आएको छ होइन। मेडिकल टेस्ट त गलत हुँदैन। त्यस कारणले गर्दाखेरि हुन त म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ जिन्दगीभरि नखानेलाई त खायो भन्छन् भने अब खानेहरूलाई त के छोड्दा हुन्। त्यस कारणले बालेनलाई पनि उनले कडा प्रहार गरे हिजो देखिहाल्नुभयो। र यिनको बारेमा अब धेरै कुरा नगरौँ। अब सम्भवतः उनलाई कुनै पनि समय राज्यले गिरफ्तार गर्यो भने आश्चर्य मान्नु पर्दैन, वा उनलाई गिरफ्तार गरेर हिरासत त होइन कि रिहेबिलिटेसन सेन्टरमा लगेर उपचार गराइयो भने आश्चर्य मान्नु पर्दैन। उनले उठाउन खोजेका कतिपय कुराहरू ठिक छन्, तर उनी यस्तो छन् कि कहाँबाट बोल्छन्, मुखबाट बोल्छन् कि अन्तबाट बोल्छन् ठेगान हुँदैन, पहिलो कुरो। दोस्रो कुरो उनको साथी सर्कल के हो के हो। अब आज त महेश बस्नेतजीलाई त्यसको प्रतिकार पनि गर्नुभयो, केपी शर्मा ओली, रमेश लेखक आदि इत्यादिको घरमा गएर घेराउ गरेर उनीहरूलाई पक्रिएर प्रहरीलाई जिम्मा लगाइदिने भने, तर आज उनी फेरि आफै स्यालको सिंह बेपत्ता भए चाहिँ छन्। यदि उनी माइती घर आएको भए न्युज अपडेट गर्नुहोला, अनलाइन खबरतिर हामी बोलाउँला। स्ल्याङ रफ वर्ड युज गरेर जथाभावी बोलेर शिवश्रेष्ठको समेत बेइज्जत गर्नुभएका राजेन्द्र खड्गीको अभिव्यक्ति पटक्कै मन पर्दैन। वा तीन दुगुना रात चौगुनाको दरले एकदम अश्लील बोल्दै भद्दा बोल्दै, अब डर त यो छ कि अस्ति मलाई बडो डर लाग्यो कि अब कानमा ब्लुटुथ वा इयरफोन लगाउनु पर्ने रहेछ, स्क्रोल गर्दै गए राजेन्द्र खड्गीको त्यही भिडियो आएछ।
अब एकजना कुन चाहिँ भाइलाई च्याप समातेर पहिला वाइवा डन र भाले डन जुधे जस्तै त्यो भाइलाई त बिचरा ngराक गुरुक पारेका छन्, तर त्यो चाहिँ सेटिङमा हो कि जस्तो लाग्छ, किनभने त्यो भाइ डराएका छैनन्।
होइन, राजेन्द्र खड्कीले आज एउटा भिडियोमा भन्नुभएको रहेछ, त स्क्रिप्टेड हो, त्यो खासै होइन, मैले माया गरेको हो, त्यसरी कुट्न खोजेको चाहिँ होइन भन्नुभएको छ।
होइन, त्यो स्क्रिप्टेड हो भन्ने कुरो त मलाई थाहा थियो। मैले भन्न खोजेको यसको जवाब सबभन्दा राम्रो छ चाहिँ हामीलाई मन परे पनि नपरे पनि जस्तालाई तस्तै ढिँडालाई निस्तै टिट फर ट्याट भने जस्तो यसको सबभन्दा करारी जवाफ दिन सिपालु चाहिँ राजेन्द्र खड्की रहेछन्। दुर्गा प्रसाईजीलाई उहाँले के जवाफ दिनुभएको छ भने सुन्नुहोस् है, 15 दिनसम्म अब उहाँको आफ्नै खालको भाषा छ, रफोर्ड छ, दुर्गा प्रसाई जस्तो बोल्छन् उनले त्यही भाषामा त्यस्तै गरी न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रतिक्रियाको विपरीत समानान्तर प्रतिक्रिया दिएका छन्।
अब
ए फलाना सुन मामु सुन यहाँ, एक दिन प्रत्येक दिन मजदुरले मजदुरी नगरिकन उसको चिसो चुलो जल्दैन होइन, उसले खान पाउँदैन।
त्यो त सत्य कुरो हो त।
अनि उनी त तत मम भन्छन्, फलाना सुन 15 दिनसम्म त्यसो भयो भने तँलाई थुतेर यसो गर्छौँ उसो गर्छौँ भनेर भनिसकेका छन्। र काठमाडौँको मूलवासी नेवारहरूले पनि जेनजी मोमेन्टपछि अर्थतन्त्रको ढाड भाँचिया छ, नेपाललाई दशा लाग्न सुरु गरेको दोस्रो महाभूकम्पबाट, त्यसपछि कोरोना आयो, त्यसपछि जेनजी मोमेन्ट आयो। अहिले त तपाईँको जिडिपी 2.5% दरले घटेको छ र रेमिटेन्स आउने क्रम तपाईँको 3% दरले कम भएको छ। 25 अरब रुपियाँ के अरे 52 अरब रुपियाँको त भाटभटेनी चेन अन्तर्गतै नोक्सानी भएको र कुल 5 खर्ब बराबरको नोक्सानी भएको रिपोर्ट छ प्रारम्भिक रूपमा सरकारी नोक्सानी मात्रै। र अहिले देशबाट खरबौँ रुपियाँको पुँजी पलायन भएको बेला फेरि पनि देशलाई निश्चित स्वार्थको लागि द्वन्द्वमा झोक्ने। अब उहाँ दुर्गा प्रसाईजीले डरलाग्दो कुरा गर्नुभएको छ, सुशीला कार्कीज्यूले पनि फौजदारी काम गर्न थाल्यो भने हामी छोड्दैनौँ भन्नुभएको छ हेर्नुहोस् भन्ने कुरा पनि आइरहेको छ। उनले उठाएका कुराहरू कतिपय हामीले उठाएका कुरा हो, इन्डो वेस्टको प्रभाव आदि इत्यादि, तर उनले कतिपय हाइपोथेटिकल कुरा पनि ल्याउँछन्, प्रामाणिक हुन नसकेका कुराहरू पनि ल्याउँछन्। र दुर्गा प्रसाई वा निकोलस भूषाललाई यो सरकारले हिट लिस्टमा राखेको बुझिन्छ र जुनसुकै समय पनि बालेन शाहले त अब खामै चिथोरिरहेका छन्, न्यार गरिरहेका छन्, झ्यारझ्यार गरिरहेका छन्। अस्ति सुशीला कार्की आमै कहाँ गएर उनले 15 मिनटसम्म केपी शर्मा ओली र रमेश लेखक र दुर्गा प्रसाईलाई पक्राउ गर्नै पर्यो भनेर जिद्दी गरेको भन्ने सुनियो। त्यसकारण बालेनजीको अहिले पनि बालेनजीलाई त छोरो नै भन्न थाल्नुभयो सुशीला कार्की आमैले। त्यसकारण अब हेर्दै जाउँ के हुन्छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद। र देशमा अस्वाभाविक कुराहरू आइरहेको छ, नडराउनुहोस्, सबै कुरो भेलुबाजे स्तरमा भइरहेका छन्। हाँस्नुहोस्, मनोरञ्जन लिनुहोस्। उहिले निन्द्रा लागेन भने के गर्ने भन्दा एउटा झुर फिल्मको सिफारिस गरेको थियो अरे के, त्यो हेर्नुहोस्, मैले नाम बिर्सेँ। त्यो इन्डियामा एउटा डक्टरले अनिन्द्राको शिकार भएको मान्छेलाई चाहिँ सबभन्दा झुरेस्ट फिल्म सिफारिस गरेको थियो अरे। अहिले चाहिँ भेलुबाजे वा यी नयाँ भेलुबाजे, राजनीतिक भेलुबाजेहरूको भिडियो हेर्नुहोस्, मजाले निदाउनुहोस्। Take it very easily, seriously नलिनुहोस्। Thank you.